सो मजा आयो, अलिअलि इनर्जी आयो होइन त? हेर्नुहोस् त, अघिसम्म काम गरिरहेको थिएँ, अहिले महिला बेला बसेर तपाईँको इनर्जीले के भन्ला के भन्ला के भन्ला भनेर जान्छ होइन। एनिवे, म केही पनि भन्दैन, म केही पनि भन्दैन तपाईँहरूलाई, ठिक छ? अब अर्को पनि सेसन हुन्छ, त्यहाँ हामी अलिक कुरा गर्छौँ। अब मैले एउटा के भन्न चाहेँ भने यहाँहरूलाई, तपाईँहरू जस्तै म पनि एउटा सानो स्कुल, पहिला हामी के गर्थ्यौँ भन्दाखेरि हाम्रो स्कुल पनि कस्तो हुन्थ्यो भन्दाखेरि यसो तुना भएको पाइन्ट लाउँथ्यौँ, अनि झोला घरमा दियो भने झोला फालेर जहिले पनि हातमा यसरी किताब बोकेर हिँड्ने मजा आउँथ्यो, होइन? अनि त्यो किताबले बोकेर हिँड्थ्यौँ, अनि किताब बोकेर हिँड्थ्यौँ, त्यो कहिले कहिले पाइन्टको तुना ठुलो दाइले तान्देला कि भन्ने जहिले टेन्सन भइरहेको थियो, अर्को क्लासको सिनियर दाइले, होइन? अनि हामी के गर्थ्यौँ, त्यसरी स्कुल जान्थ्यौँ। त्यस्तो एउटा छानोको 4 क्लाससम्म त झुप्रो थियो, खरको झुप्रो। पाँचौँ क्लासमा कहिले गइएला र यस्तो एउटा बिल्डिङमा बसेर पढ्न पाइएला भन्ने हुन्थ्यो। तैपनि अब त्यो गाउँको स्कुलमा पढियो, 5 क्लास पुग्यो, 6 क्लास पुग्यो। अनि मैले त्यो पढ्दै गर्दा मेरो सपनासँग, मसँग सपना केही पनि थाहा थिएन, तर मेरो मम्मी बुवासँग धेरै सपना थियो। को प्रति भन्दाखेरि यो छोराले केही गर्छ कि भनेर। तर त्यो समय कस्तो थियो भन्दाखेरि यो छोराले केही गर्छ भन्दै गर्दा हाम्रो त्यो गाउँहरूमा अचम्म अचम्मको कुराहरू चल्थ्यो। कस्तोसम्म अचम्मको चल्थ्यो भन्दाखेरि त्यो पाइन्ट आउँथ्यो कि पहिला पाइन्ट आउँथ्यो, यस्तो पाइन्ट आउने, यस्तो लामो तल आएर यस्तो बेली बटम भन्थ्यो, त्यस्तै तल झरेको यति लामो पाइन्ट लाउने, होइन? अनि त्यति मात्र कहाँ हो, यसो कहीँ च्यात्यो भने झन् फेसन भइहाल्यो, भएन भने स्टिकर ल्याएर 3-4 ठाउँमा टालेर अनि स्कुल जाने। त्यो गरिएन भने त मजै नआउने, किनकि अर्को साथीले त्यही गरेर आउँथ्यो, होइन? अनि हुँदा हुँदा त्यतिखेर राजेश हमालको मुभी चल्थ्यो खुब, अनि धीरेन शाक्य भन्थ्यो, होइन? सिमाना भन्ने फिल्म चल्थ्यो। अनि कपाल हुन्थ्यो नि, सबैले त्यही सिमानाको हिरो बन्नु पर्यो। मेरो नाम त झन् राजेशै थियो, म त राजेश हमाल बन्नै पर्यो नि, होइन? म चाहिँ राजेश पाठक, होइन? अब म पनि बन्नु पर्यो, अनि म पनि बन्छु भन्दै गर्दाखेरि अनि ठुलो ठुलो कपाल पाल्न थालेँ। तर म त्यो कपाल पाल्ने, अनि त्यसपछि कपाल पाल्दै गर्दाखेरि कहिले पनि सेम्पू लाउने होइन। सेम्पू लाउन 2 रुपियाँ 3 रुपियाँ अब कहाँबाट ल्याउने, होइन? गाउँमा जन्मेको एउटा किसानको छोरो, किसानको छोरो पनि बुवा चाहिँ एउटा सामान्य काम गर्दा गर्दा नपुगेर इन्डियाको दिल्ली भन्ने ठाउँमा गएर काम गर्न थाल्नुभयो। बुवाले के सोच्नुभयो, मम्मीलाई म छोरालाई जिम्मा लगाइदिन्छु, यो के अरे वाइफलाई, श्रीमती मेरो आमालाई जिम्मा लगाइदिन्छु, यो यिनले चाहिँ छोराछोरीहरू छन् पढाउँछ, म चाहिँ कमाएर 2 रुपियाँ 4 रुपियाँ गरेर पनि पठाउँछु र छोराहरूलाई छोराछोरीहरूलाई 4 भाइ बहिनीलाई पढाउन पुग्छ भन्ने सोच्नुभयो, होइन? अनि बुवाले त्यसरी उता मिहिनेत गर्दै हुनुहुन्थ्यो, तर हामी यता बेली बटमका पाइन्ट लाउने, त्यसमाथि पनि टालोहरू लाउने, त्यसमाथि पनि थुप्रै स्टिकरहरू टाल्ने, अनि हिँड्थ्यौँ, अनि गएर स्कुल जान्थ्यौँ। अनि त्यो गर्दा गर्दै 7 क्लासमा फेल भइयो। 7 क्लासमा फेल भइसकेपछि अब मेरो भविष्यका रेखा कोर्नेहरू मेरा आमाका छिमेकीहरू र मेरा आमाका दिदीहरू र मेरा आमाका साथीहरू भाइ बहिनीहरू सबै आएर मेरो भविष्य कोर्नलाई, तपाईँको छोरा के हो, के गर्नु सक्दैन क्या हो, किनकि 7 क्लासमा फेल भएको छ, होइन? फेरि अर्को आउँछ, यो बाबुलाई त्यस्तो गर्नुहोस्, यसो गरिदिनुहोस्, कसैले बोर्डस गरिदिनुहोस् भन्ने, मम्मीसँग बोर्डसको तिर्ने पैसै थिएन। यो छोरा, तपाईँको छोरा के भएको हो, सबैले आफू पनि बिग्रियो बिग्रियो, मेरो छोरालाई पनि बिगार्दै हिँडेको छ भन्छ, होइन? अब यो भन्दा भन्दा मेरो आमालाई अलिकति चिन्ता लाग्न थाल्यो। आमालाई चिन्ता के भयो भने एक त छोरा त्यसै पनि बर्बाद भइरहेछ, अर्को बुवाले त्यति ट्रस्ट गरेर जानुभएको छ, त्यति विश्वास गरेर जानुभएको छ, यदि मैले राम्रो गरिदिएन भन्ने मेरो आमाले कति गाली खानुहुन्थ्यो होला। त्यो एउटा आमालाई पिर पर्यो। तर मलाई यी सब कुराको केही पनि परवाह थिएन। मलाई के थियो भन्दाखेरि एउटा बेल बटम प्यान्ट चाहिन्थ्यो, स्टिकर लाउनै पर्थ्यो, होइन? अनि के हुन्थ्यो, ठुलो कपाल पाल्नु पर्थ्यो, कपाल लिएर उस्तै लगेर आमा आउनुहुन्थ्यो, के पालेको होला यस्तो नाक पऱ्यो कि गनाउँथ्यो अरे कपाल। अहिले म सम्झिन्छु साँच्चै हुँदो रहेछ, त्यतिखेर मलाई महसुस थिएन, होइन? अनि यति मात्र कहाँ हो, त्योभन्दा अगाडिको एउटा घटना थियो, बुवा आउनुभएको थियो दिल्लीबाट, अनि आउँदाखेरि मैले किन यति लामो कपाल पालेको छोरा भन्नु, मैले भने अलिकति फरक देखिनु पऱ्यो नि, अलिकति राम्रो देखिनु, पढ्नु लेख्नु छैन, फरक मात्रै देखेर हुन्छ भन्न थाल्नुभयो। मैले अलिक त पऱ्यो नि, त्यसो फरकै देखिनु भयो, स्कुल जाने बेला चारवटै खुट्टा टेकेर जान त, हात पनि टेकेर जान त फरक देखिहाल्छस् नि भन्यो, होइन? अनि मैले भने हो। अनि मैले त्यो सबै गाली खाएको एउटा यस्तो मान्छे, अनि आमालाई धेरै पिर पर्यो। अनि मेरा भविष्यका रेखा कोर्नेहरूले आमालाई भन्न थाले, यो ज्योतिषकोमा जानुहोस्, बाबुको त हात देखाउनुपर्छ, अर्को ज्योतिषकोमा जानुहोस्, हात देखाउनुपर्छ।
जहाँमा आमाले लानुहुन्थ्यो ज्योतिष, आमालाई के विश्वास थियो, केही थाहा के थाहा, ज्योतिषले केही न केही सोल्युसन त देला कि भन्ने लाग्थ्यो। जता लग्यो ज्योतिष, खै यो बाबु, किनभने ज्योतिषलाई पहिले थाहा थियो यो बाबुलाई समस्या नभइकन आएको होइन, खै के हो के हो यो बाबुको त त्यति राम्रो देखेन भन्थ्यो नि।
यसले
एउटा होइन, आमालाई फेरि लाग्थ्यो अर्को ज्योतिषले राम्रो भन्देला कि भन्यो, फेरि निराश एउटा मन उदास लिएर जानुहुन्थ्यो। त्यो ज्योतिषले पनि के भन्थ्यो, यो बाबुको त केही देखिएन। अनि आमा धेरै चिन्तित हुन थाल्नुभयो। आमालाई दुईटा कुराको चिन्ता, एउटा छेउमा छिमेकीहरूले मेरो भविष्यको रेखा कोर्दै गर्दाखेरि यो बाबु केही हुन्न भन्ने कुराको चिन्ता, अर्को बुवाले त्यति मेहनत गरिराख्नु भएको छ र आमाले सम्हाल्न सकेन कि भनेर पछि जिन्दगीभरिको दोष आउँछ कि भन्ने चिन्ता भयो, होइन। अनि यो सब चिन्ताको अनुहारमा मैले आमाको देख्नु पछि पछि अलिअलि महसुस गर्न थालेँ। अनि त्यो महसुस गर्दै गर्दा एक दिन म चाहिँ रोटी र चिया दिनुभएको थियो, म यसरी पिँढीमा बसिरहेको थिएँ। अनि रोटी चिया खाएर अनि आमाले मलाई गाली गर्दै हुनुहुन्थ्यो। अनि गाली गरेर होमवर्क गर भन्दै हुन्थ्यो। होमवर्क गर भन्दै गर्दा आमाको आँखाबाट बिस्तारै आँसु झर्न लाग्यो। मलाई त्यो दिन मेरो हृदयको वैभवले टेकेको खुट्टाहरू हल्लिन थाल्यो। मैले त्योभन्दा अगाडि जिन्दगी मैले कहिले पनि बुझाएको थिएन, मेरो त जिन्दगी नै यही हो भन्ने बुझाएको थिएँ। 7 क्लासको बच्चा, त्यो दिन मेरो हृदयले टेकेका खुट्टाहरू हल्लिन थाले। मैले आमाको त्यो आँसु बडो अचम्मको आँसु थियो। त्यो आँसु नर्मल आँसुभन्दा फरक थियो। आमा आफू रोइराख्नु भएको थिएन, म खासमा आमाको आँखाबाट म रोइराखेको त्यो दिन महसुस गरेँ। अनि मलाई त्यो दिन रात, त्यो दिन बित्यो, रातभरि सुत्न सकेन, रातभरि सुत्न सकेन। अनि बिहान उठेँ, अनि मलाई रातभरि नसुत्दाखेरि आमालाई म पहिलोपटक गएर आमालाई भने, आमा धारा चलाइराख्नु भएको थियो, आमालाई भने आमा पख्नुहोस्, तपाईँले धेरै चिन्ता लिनुभयो मेरो बारेमा, होइन, अब छोडिदिनुहोस्, अब तपाईँ कुनै ज्योतिषकोमा अब जानु पर्दैन आमा, यो हात अब कुनै पनि ज्योतिषको जानु पर्दैन।
यहाँनिर छुट्टै के भन मलाई।
मैले आजदेखि यति मेहनत गर्नेछु, यति दुःख गर्नेछु कि मैले मेरा यी हातका सारा रेखाहरू नमेटिन्जेल मेहनत गर्नेछु, तपाईँले कुनै ज्योतिषसँग देखाउनु नै पर्ने छैन। त्यति मात्र होइन, जब यी मेरा हातका रेखाहरू मेटिसक्नेछन् त्यसपछि मैले आफै कोर्नेछु मेरो हातमा आफ्नो भाग्यको रेखा आमा भने त्यो दिन आमालाई बहुत शान्त भयो। र त्यो दिनदेखि मैले चाहिँ आफ्नो हातको भाग्य, आफ्नो हातको रेखा आफै कोर्नुपर्छ भन्ने दिशामा मेहनत गर्न थालेँ। 7 क्लासमा फेल भएँ, 8 क्लासमा सेकेन्ड, 9 क्लासमा फर्स्ट, 10 क्लासमा फर्स्ट, एसएलसीमा त त्यो स्कुलकै सबभन्दा फर्स्ट।
त्यही त क्या तेरो आइरहेको यो क्या मैले काटिदिएँ कि।
तपाईँहरूलाई लाग्छ होला यो कथा हो, कथा होइन। म तपाईँहरूलाई प्रमाण सहित देखाइदिन सक्छु। मेरो जिन्दगीको यो पाना हो, मेरो एउटा जिन्दगीको पुस्तकको एउटा पाना हो। तपाईँहरूले पनि यो आफ्नो जिन्दगीको पुस्तकको पानालाई कसरी लैजाने र कसरी अगाडि बढाउने भन्ने कुरा हामी फेरि पनि पछि अर्को सत्रमा गर्ने नै छौँ। तर साथीहरू, भाग्यको भाग भएर चल्दैन। अब अहिले त के भयो भन्दाखेरि हाम्रो बिचमा त बहुत सजिलो थियो, यसो जागिर गर्नु गयो भने पनि कम कम कम्पिटिसन हुन्थ्यो। तर तपाईँहरूको अगाडि त यति धेरै चुनौती छ। तपाईँलाई लाग्छ होला म विदेशमा जान्छु यति सजिलो हुन्छ। म यो मान्छे हो, 2012मा अस्ट्रेलियामा थिएँ, 2015मा अमेरिकामा थिएँ, 2018मा युरोपमा थिएँ। मैले युएसमा फेलोसिप लिएर पढेको, तर मलाई के लाग्यो, मैले त्यहाँ सहज देखिनँ। तर म तपाईँहरूलाई नजानुहोस् भन्दैन, तपाईँको आफ्नो चोइसेस छ, जानुपर्छ, संसार बुझ्नुपर्छ, सिक्नुपर्छ भन्ने म मान्दछु। कहिले जाने, अलि म्याच्योर भएर जानुपर्छ, अलिकति म्याच्योर भएर जानुपर्छ। तर त्यहाँनिर सुख छ भन्ने होइन। संसारमा अहिले एउटा धारिलो तरबार तपाईँको घाँटीमाथि छ। त्यो धारिलो तरबार एउटा मात्रै कुरा के छ भन्दाखेरि this is the era of competition. यो समय कम्पिटिसनको हो, कम्पिटिसन हो। यो समय अर्को मात्र होइन, कम्पिटिसन सँगसँगै मान्छेसँग मात्र कम्पिटिसन भइदिएको भए त केही पनि हुन्थेन। अहिले त तपाईँहरू मेसिनसँग अब कम्पिटिसन गर्नुपर्ने, किनकि तपाईँको अघिल्लो जेनेरेसनले मान्छे कम्पिटिसन गर्दा गर्दै यस्तो मेसिन बनाइसके कि तपाईँहरूको अगाडि त्यो चुनौती थपिदिएको छ, ठिक छ। र आज त्यही भएर मैले के भन्न चाहन्छु, तपाईँको यो प्रिसियस समय, यति महत्त्वपूर्ण समय, यो समयको सदुपयोग गर्नुहोस्। के भन्नुहोस् भने मेरो छेउको साथीसँग मलाई मात्र कम्पिटिसन गर्नुपर्ने छैन, मैले जहाँ जान्छु त्यो मेसिनको भन्दा बलियो भएर त्यो मेसिनमा नयाँ फिचर राख्न सक्ने गरी तयार हुन्छु। त्यति मात्र होइन, काभ्रेमा बाढी आयो, ठिक छ, आजैदेखि म परियोजना बनाउँछु कि अबको 70 वर्षसम्म मेरो बच्चा बच्ची हुन्जेलले पनि अब काभ्रेको बाढी कहिले पनि फेस गर्नु नपरोस्। म आजैदेखि त्यो सपना बनाउँछु र +2 पढ्दै गर्दाखेरि त्यो प्रोजेक्ट वर्क लिएर जान्छु कि काभ्रेमा बाढी आएको थियो, म सर मलाई सिकाउनुहोस् कि म यो बाढीको परियोजना कसरी बनाऊँ। मैले ब्याचलर सक्दै गर्दा परियोजना बनाएर म मेरो आफ्नै गाउँमा म त्यो बाढीको लागि अबदेखि कहिले नआओस् भनेर म काम गर्न चाहन्छु।
त्यो मात्र होइन, मेरो यहाँका धेरै बिजनेसहरू लथालिङ्ग भयो, यहाँका कन्स्ट्रक्सनहरू लथालिङ्ग भयो। म त्यस्तो दिगो कन्स्ट्रक्सन बनाउँछु, अहिले 5-5 वर्षमा कन्स्ट्रक्सन भत्किँदै गर्दाखेरि म यस्तो बनाउन चाहन्छु यो ठाउँलाई 70 वर्ष, 80 वर्ष, 90 वर्षसम्म कन्स्ट्रक्सन नभत्कियोस्, म आज त्यो सब बनाउन चाहन्छु। हो, त्यति मात्र होइन, म यस्तो व्यापार र फ्याक्ट्री खोल्न चाहन्छु, मेरो छेउछाउको डाँडाहरूमा कति राम्रो डाँडा छ, यति मलिलो माटो छ, यति राम्रो पुरातात्विक सम्पदा छ, म यसको हेरचाह गर्दै संसारलाई तान्न सक्ने म सपना बनाउँछु। म 11 पढ्दै गर्दा, 12 पढ्दै गर्दा, ब्याचलर पढ्दा त्यो परियोजना लिएर सरसँग क्लासमा मात्र होइन, क्लास पछि पनि छलफल गर्छु। यदि यो गर्न सक्नु भएन, तर मलाई के थाहा छ, मैले अघि नै देखिसकेँ तपाईँहरूको आँखामा के छ, त्यो आँखाले यही खोजिराखेको छ। सायद अचेत मनमा बसेको थियो होला, कसैसँग चेत मनमा बसेको थियो होला। यदि मैले तपाईँहरूको त्यो अचेतनालाई फेरि पनि एकचोटि जगाइदिने प्रयासमा सफल भयो भने म तपाईँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। ठिक छ हजुर? सो धन्यवाद। अब अरू हाम्रो पछाडिको सेसनहरू छ, यस्ता कुराहरू थुप्रै छन्, गर्दै गरौँला। तर अब आजको एउटा कार्यक्रममा मेरो होइन, एउटा आजको कार्यक्रमलाई प्रायोजन गरेको छ एउटा कलेजले पनि यो कार्यक्रमलाई। यसपछिको औपचारिक कार्यक्रमलाई चाहिँ हाम्रो पालिका टेलिभिजनसँग छ, एउटा कलेजले प्रायोजन गरेको छ। त्यो कलेजले आफ्नो प्रमोसन भन्दा पनि शिक्षा सरोकारमा बढी ख्याल गरेर र त्यो कलेजसँग आबद्ध गर्दै गर्दाखेरि मैले तपाईँसँग आज एडमिसन काउन्सिलिङ गर्ने कि करियर काउन्सिलिङ गर्ने म छोटो कुरा गर्न चाहन्छु, ठिक छ? अब चाहिँ तपाईँहरूको प्रश्न पनि आउनुपर्छ, ठिक छ हजुर? म तपाईँहरूलाई पहिलो कुरा के गरौँ भन्दाखेरि संसारमा सबैले भन्छन् यहाँ भर्ना गर्नुहोस्, त्यहाँ भर्ना गर्नुहोस्, यो पढ्नुहोस्, त्यो पढ्नुहोस्, हामीले पढ्न पनि पर्छौँ। तर यी सब भर्ना गर्ने र भर्ना हुने कुराहरू चाहिँ के भन्दाखेरि तपाईँलाई एडमिसन मात्र गर्नको लागि गराइने भर्नाहरू। तर तपाईँलाई बुझेर, तपाईँको जीवनका आकाङ्क्षा, इच्छा र चाहनाहरूलाई बुझेर तपाईँको एसपिरेसन्स भन्छौँ नि हामीले, होइन? Your aspiration, your current aspiration is future property, future asset. तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँभित्र जुन आकाङ्क्षा छ, तपाईँ यदि त्योप्रति कमिटेड हुनुहुन्छ भने तपाईँको आकाङ्क्षा that is going to become your future asset. तपाईँको त्यो भविष्यको एसेट बन्दैछ। तर तपाईँसँग आकाङ्क्षा छैन भने तपाईँ सधैँ गरिब भएर बस्नुपर्नेछ, त्यसमा ढुक्क हुनुहोस् र आजदेखि तयारी गर्नुहोस्, यसै त गरिब बस्नु छ भने मैले किन धेरै आकाङ्क्षा पाल्ने भनेर, ठिक छ? तर करियर काउन्सिलिङमा करियरको कुरा गर्दै गर्दाखेरि तपाईँको इच्छा, तपाईँको आकाङ्क्षा, तपाईँको चाहना, तपाईँको रोडम्याप, तपाईँको बाटोको कसरी बाटो कसरी बनाइदिने भन्ने कुरा चाहिँ करियर काउन्सिलर हो। जाने बुझेका मान्छेले, आफूभन्दा सिनियर व्यक्तिले तपाईँको इच्छा अनुसार, तपाईँको चाहना अनुसार, तपाईँको आकाङ्क्षालाई बुझेर तपाईँले चाहेको तरिकाले तपाईँ कहाँ पुग्न चाहनुहुन्छ भन्नेसम्म बाटो देखाइदिने, सही बाटो, जहाँ बाटोको बिचमा चौबाटो नआओस् र चौबाटोमा अल्मलिन नपारोस् भन्नलाई नै करियर काउन्सिलिङ भन्छ। अझ करियरका थुप्रै अपर्च्युनिटीहरू छन्, होइन? र मैले के भन्न चाहन्छु भने एउटा साउथ वेस्टर्न कलेजले तपाईँ त्यहाँ एडमिसन लिनुहोस् कि नलिनुहोस्, एक दुईटा कलेजहरूले के काम गरिरहेको छ भने तपाईँले पढ्नु पर्दैन, तर तपाईँ करियर काउन्सिलिङ चाहनुहुन्छ, उनीहरूको काउन्सिलिङ डेस्क छ उहाँहरूको, तपाईँ त्यहाँ गएर करियर काउन्सिलिङ कुनै पनि बेला लिन सक्नुहुन्छ। त्यो फ्री अफ कस्टमा सर्भिस प्रोभाइड गरिराख्नु भएको छ, ठिक छ? सो तपाईँहरूले कहिले काठमाडौँ पुग्नुभयो भने, किनभने साउथ वेस्टर्नले यति धेरै स्टुडेन्टलाई भर्ना पनि गर्न सक्दैन, तर साउथ वेस्टर्न कलेजले के भन्यो भने म किन कन्भिन्स भएँ सरहरूसँग म किन यहाँ आएँ भने हाम्रो जिम्मेवारी भनेको कलेज मात्र चलाउनु होइन, हाम्रो जिम्मेवारी भनेको यो देशमा एउटा शिक्षाप्रतिको जागरण ल्याएन भने हाम्रो देश पुरै विकृत हुने, देशमा एउटा युवाहरूको सङ्ख्या नै कमी भएर हामी पछि हाम्रो देशमा वृद्ध र बालबच्चा मात्रै हुने हो कि भन्ने तनाव छ। त्यो कारणले गर्दाखेरि एउटा पढाउने काम र पढ्ने काम हाम्रो आफ्नो ठाउँमा छ, तर हामीले अरू पनि काम गर्नुपर्छ भनेर उहाँले एउटा हेल्प डेस्क राख्नु भएको छ। तपाईँहरू कुनै पनि बेला आफ्नो दाजुभाइ दिदीबहिनी मास्टर्स पढिसकेको पनि करियरमा कन्फ्युज हुनुभएको छ भने उहाँलाई पठाइदिनुहोस्, उहाँले करियर डेस्क तपाईँलाई सपोर्ट गर्नुहुन्छ, ठिक छ? कहिलेकाहीँ आफूभन्दा तपाईँको आफ्नै स्कुलमा टिचरहरू हुनुहुन्छ होला, उहाँहरूसँग पनि बस्नुहोस्, उहाँहरूलाई पनि भन्नुहोस् करियर मलाई यो, मलाई म यस्तो मेरो आकाङ्क्षा यस्तो छ। तर यी सब कुरा गर्नको लागि, यी सब कुरा गर्नको लागि तपाईँहरूले एउटा कुरा गर्नुपर्छ, आफ्नो आकाङ्क्षा, आफ्नो चाहना, आफ्नो इच्छालाई अरूसँग व्यक्त गर्न सक्नुपर्छ। धेरै मान्छेहरूसँग आकाङ्क्षा, इच्छा, चाहना नभएको मान्छेहरू कोही पनि हुँदैन, तर त्यो व्यक्तिले कोही मान्छेले व्यक्त गर्न सक्छ, कोही मान्छेले व्यक्त गर्न सक्दैन। बाटो त्यसले पाउँछ जसले व्यक्त गरेको, जसको चाहनाले इच्छा आकाङ्क्षाहरू व्यक्त हुन्छ, त्यसलाई अरूले गाइड गरिदिन सक्छ, तर जसको अव्यक्त हुन्छ उसलाई चिन्न पनि के हुन्छ, गाह्रो हुन्छ। ठिक छ? ठिक छ। यदि हो भने अब अलिकति सेसन अगाडि बढाउँ, ल यता नै बनाउँछु।
यो तालीको पनि एउटा सानो कथा छ, म तपाईँहरूलाई भनिदिइहाल्छु, ठिक छ? म तपाईँलाई अझ खुब सुन्नुभयो होला, मेडिटेसन हुन्छ, अब तपाईँहरू जानु पनि भयो होला होइन? अब मेडिटेसन गर्ने, योगा गर्ने छ नि होइन, ट्रेन्ड जतासुकै छ। म पनि यस्तै एउटा ठाउँमा मेडिटेसन गर्न गएँ। मेडिटेसन कहाँ गयो तपाईँलाई थाहा भयो, त्यो तपोवन भन्ने छ कि ककनी जाने बाटोमा। तपोवनमा गयो, मेडिटेसन गर्न थाल्यो। 3-4 दिनको क्याम्प थियो, अनि त्यो क्याम्पमा गएर बस्यो, हामी सबैजना बस्यौँ। अनि बस्दै गर्दा अगाडि बसेको गुरुले के भन्दै हुनुहुन्थ्यो भने, कहिले भन्नुहुन्थ्यो यहाँ थिच्नुहोस् भन्नुहुन्थ्यो कि यहाँ थिच्नुभयो भने, अहिले मलाई बिर्सेँ, मेरो थिचेको पछि नलाग्नु होला, मैले मात्र इक्जाम्पल भने, यहाँ थिच्नुभयो भने निद्रा लाग्छ, यहाँ थिच्नुभयो भने नसा राम्रो हुन्छ, यहाँ हात थिच्नुभयो भने त ब्रेनले साफ काम गर्छ, यसरी थिच्नुभयो भने त बहुत नलेजेबल भइन्छ भन्नुहुन्थ्यो। अनि ती एकजना मेरो छेउमा बसेको महिलासँग एकजना बच्चा हुनुहुन्थ्यो, 7-8 वर्षको बच्चा। अनि तिनले बहुत नोटिस गरे, त्यो गुरुको आँखामा हेर्दै हुनुहुन्थ्यो र अचम्म मान्दै हेर्दै हुनुहुन्थ्यो। अनि उहाँलाई सह्य भएन क्या, आमालाई यसरी कोट्याउनु भयो। आमालाई कोट्याएर भयो, आमातिर हेरेर भन्नुभयो, मम्मी मम्मी भन्नुभयो। भनेको यस्तो छुट्टा छुट्टै कोट्याउनु भन्दा त एकैचोटि यस्तो थिच्नुभन्दा त एकैचोटि बजारमा सबै थिचिन्छ नि मम्मी भन्नुभयो। मेरो आँखा साट्ट खुलिहाल्यो भयो, के थियो, ओहो फर्मुला त यो रहेछ। अनि त्यो दिनदेखि मैले चाहिँ ताली अरूको लागि बजाउने होइन रहेछ, मौका पाएका मलाई ताली कोट्याउनु पर्ने रहेछ भन्ने भइरहेको ठिक छ है? धन्यवाद। सो अब अलिकति हामी अगाडि बढ्दै जान्छौँ। मैले केही कुराहरूलाई creating a future you love, you dream, होइन? यो मेरो पनि सपना केही थियो तपाईँहरू जस्तै। र सबै मान्छेले आफ्नो फ्युचरको त्यो नक्सा हेर्नुहोस् त, नेपालको नक्सा जस्तो बनाउन सक्दैन नि, होइन? त्यो नक्सा जस्तो बनाउन नसक्नुको पछाडि के हो भन्दाखेरि धेरै जसो व्यक्तिहरूले त सोच्दै सोच्दैन कि मैले मेरो फ्युचरलाई यहाँसम्म पुर्याउनु पर्छ भनेर, होइन? तर केही तीमध्येकाले सोच्नुहुन्छ र सोचिसकेपछि पनि आफ्नो डिरेक्सनमा जान सक्नुहुन्न। त्यही भएर आज हामी एउटा छोटो कुरा गर्छौँ, यो फ्युचरलाई हामी कसरी सेभ गर्न सक्छौँ भनेर छोटोमा। तर मेरो प्रेजेन्टेसनको भरमा पर्नुभयो भने केही पनि हुँदैन। यस्ता तपाईँहरूलाई हजारजनाले पहिले प्रेजेन्टेसन गरिसकेका छ, मलाई थाहा छ त्यो कुरा। किनकि मैले अघि भनिसकेँ, तपाईँहरूको प्रश्नले नै तपाईँको दिशा निर्धारण गर्छ, ठिक छ? ओके, तपाईँको भविष्य। अब अलिकति यो गर्दै गर्दा मसँग एउटा यो, म तपाईँलाई यो देखाइहाल्छु म। ठिक छ, मैले सेसन अघि गराइसकेको, मैले खासमा केही पनि भन्न खोजेको होइन। कहिले अगाडि फुस्कानेर बसिरहेको बेलामा हेर्नुहोस् त, बाघलाई त मुस्कान कति सुहाउँदो रहेछ। बाघ कस्तो जनावर हो होइन, उहाँ भन्ने जनावर। मुस्कान बाघलाई त त्यति सुहाउँछ, हामी जस्तो मान्छेलाई त मुस्कान कति सुहाउँछ होला। हामी त मुस्कान दिनकै लागि बनेको। एकचोटि छेउको साथीहरू फेरि हाई फाइभ ठोकेर एउटा मुस्कान दिइहाल्नुहोस् त, ल एउटा हाई फाइभ वाह भनेर एकचोटि छेउको साथीलाई हाई फाइभ मुस्कान दिइहाल्नुहोस् है त। छेउको मुस्कान मुस्कान यसो छेउको साथी यसो दिएर हाई फाइभ मुस्कान दिइहाल्नुहोस् है। छेउको साथीलाई यसो हाई फाइभ दिएर ल ल ल मुस्कान मुस्कान छेउको साथीलाई हाई फाइभ दिएर है। यता पनि यता पनि यता पनि यता पनि यता पनि यता पनि यता पनि। ठिक छ, ठिक छ। अब यो कहिलेकाहीँ टेक्नोलोजीमा अब एउटा अब अलिकति भिडियो सिडियो बनाइकन मजा आउँदैन होइन, खास यो अलिकति हामीसँग फ्री सेसन भएकोले गर्दा पनि। अब यो भिडियो एउटा म हजुरलाई हेर्न लाउँछु, ठिक छ? भिडियो छ यहाँ गर्छु, रन गर्छु। त्यो रन गर्दै गर्दाखेरि त्यसको एउटा नियम छ, हजुरले हेर्नुपर्ने नियम के छ भन्दाखेरि एउटा पहिला मसँग रिदम सेट गर्नुपर्छ, ठिक छ? रिदम सेट के गर्नुपर्छ भन्दाखेरि मैले भन्छु हे वा हो हो हा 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 हो हो हा हा हा। तपाईँले एकचोटि यो गर्नुपर्छ, ठिक छ हजुर? ठिक छ ल। ओके, 1 2 3 गो। तपाईँ कति एक्टिभ हेर्नुहोस् त, यस्तो मजा आयो क्या भयो। मैले भन्न पाएको छैन, मैले वाह हेर्नुहोस्, वाह awesome, ओहो awesome, good, wow, wonderful। है। अब यो तर यो गर्दै गर्दा हजुरले एउटा के गर्नुपर्छ, यो हेर्दै गर्दा भिडियो हजुर ताली चाहिँ बजाइराख्नुपर्छ अलिअलि भए पनि है। ल,
Yes, I can, certainly. Yes, I can. Gee, I'm afraid to go on as 32. Yes, I can. Take a look, what do you see? 133 pounds of confidence. I feel I can do anything. Yes, I can. Something that sings in my voice telling me, yes, I can. I was just born today. I can go all the way. Yes, I can. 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 Hey, yes, I can. No, you can't. Yes, I can! I can climb Everest. Yes, I can. I can fight hero Mount Everest. Yes, I can. I was just born today. I can go all the way.
त्यहाँबाट लास्टमा के लेखेको छ ध्यान दिनुहोस् त। मैले we are the super humans. मैले यो भिडियो देखाउनु मलाई उद्देश्य थिएन, मलाई इच्छा थिएन, तर मलाई के लाग्यो भने म पनौती नगरपालिकामा जाँदैछु, यो यस्तो मान्छेहरूको बिचमा जाँदैछु जहाँ मैले यो भिडियो नदेखाइरहन सक्दैन, किनकि यहाँका बच्चाहरू, बालबच्चा, नानी बाबुहरूको स्पिरिट चाहिँ के छ भन्दाखेरि हामी मान्छे मात्र होइनौँ, हामी के हौँ? We are super humans. हामी के हौँ? यस्ताले त सक्छ भने हामी किन सक्दैनौँ? तर म हेर्न चाहन्छु साँच्चीकै के पनौती नगरपालिकामा म उठेर भन्न सक्छ कोही यो मासबाट यस I can? हेरौँ त एकचोटि हेर्न मलाई लाग्छ 20-25 जना एकैचोटि उठ्नुहुन्छ होला जस्तो लाग्छ। 1 1 हाम्रो बानी भइरहेछ, 1 2 3 4 नभनिकन नउठ्ने, म त्यो पनि भन्छु। रेडी है त? Okay, ready. Okay, 1 2 3 go. Yeah. No, you cannot. Cannot. Awesome. Awesome. तपाईँ सबैको लागि एकपटक ताली। Awesome. This is wonderful. Wonderful. यति धेरै गर्न सक्ने मान्छेहरू जब एकजुट भयो हजुरहरूले? माइकल फेल्प्स, सरले भन्नुभयो माइकल फेल्प्स। माइकल फेल्प्सको विशेषता के हो भन्दाखेरि, हजुर, फेल्प्स, हामी चाहिँ फ्लिप भन्छौँ, फेल्प हो, माइकल फेल्प्स, होइन? Thank you sir, thank you very much. यो माइकल फेल्प्स भनेको को हो थाहा छ? जसले स्विमिङमा कि एथलेटिक्समा, स्विमिङमा कतिवटा मेडल जित्नु भएको थियो? 3वटा ओलम्पिक गरेर 2008, 2012 होइन गएर उहाँले 6 5 11वटा मेडल जित्नुभयो। हाम्रो देशले, सिङ्गो देशले त एउटा मेडल ल्याउन सक्दैन। यी माइकल फेल्प्सले स्विमिङमा 2008मा 4वटा मेडल र 2012मा 6वटा मेडल ल्याउनु भयो स्विमिङमा। 8मा 8 हो सरले भन्नुभयो। मलाई चाहिँ सेकेन्डमा 8 जस्तो लाग्छ, पहिला चाहिँ 4 होइन। सो पुरै मेडल जित्नुभयो। त्यो मेडल जितिसकेपछिका माइकल फेल्प्सलाई सोधियो, गएर सोधियो, माइकल फेल्प्सलाई के भन्यो भन्दाखेरि, माइकल फेल्प्स तिमीले यति धेरै मेडल कसरी जित्यौ? संसारमा एउटा त गाह्रो हुन्छ, तर तिमीले ओलम्पिकको सारा दुनियाँको उसमा गेममा चाहिँ यति धेरै मेडल कसरी जित्यो भनेर माइकल फेल्प्सलाई सोध्यो। माइकल फेल्प्सले भन्नुभयो, मैले आज यो गेम जितेँ भनेर ठुलो कुरो होइन। मैले 2002 को जुन 6 को दिन मैले चाहिँ एउटा सङ्कल्प गरेको थिएँ। मैले सङ्कल्प के गरेको थिएँ भन्दाखेरि, मैले अबदेखि यति प्र्याक्टिस गर्नेछु, यति प्र्याक्टिस गर्नेछु, यति प्र्याक्टिस गर्नेछु कि जबसम्म मैले त्यो के अरे मेडल जित्दैन तबसम्म मैले छोड्नेवाला छैन। तर यो जित भनेको केही पनि होइन, यो जित त त्यो जुन 6 2002 को सेलिब्रेसन मात्रै हो, किनकि मलाई थाहा थियो सेलिब्रेसन हुनेवाला छ। त्यही भएर तपाईँहरूलाई पनि आज मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पनि एउटा सङ्कल्प लिनुपर्छ। तपाईँहरूसँग सङ्कल्प के हुनुपर्छ भन्दाखेरि उहाँलाई आउनु है, तपाईँहरूसँग पनि एउटा आउनुहोस्।
व्यवस्थापन हुनु पर्यो र त्यसको लागि पनि हामी यही एस्टिमेट जुन हुन्छ यसमा व्यवस्था मिलाउँदैछु। भर्खर तपाईँको 4-5 दिन अगाडि हाम्रो एकजना कृषकको मृत्यु भएको अवस्था छ, लाइन लागेर त्यो सिँचाइ गर्दै गर्दा क्रममा त त्यो व्यवस्थित नभएर त्यस्तो भएको हो मलाई जस्तो लाग्यो। म त्यो ठाउँमा पुगेर हेऱ्यौँ, वास्तवमा त्यो सिँचाइको लागि यदि व्यवस्थापन भएको भए त्यस्तो त्यो हाम्रो कृषकको मृत्यु हुने थिएन। त्यसकारण पनि मलाई लागेको होइन। वास्तवमा अब पुरै खेतै खेतमा हामी कोलै कोलामा पोल हालेपछि अब तपाईँको अहिलेको अवस्था हेर्नुहुन्छ भने बाँध मतलब खेततिर पोलै पोल तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो देमानी गाउँपालिका हो।
भनेपछि अध्यक्ष हामी जस्तो
बस्नु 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 ल बस्नु होला। जहाँ सिट हुन्छ त्यहाँनिर पनि सिट एडजस्ट गर्नु मिल्छ बहिनी, त्यहाँ यसो बस्नु होला। ओके, तपाईँहरूको सेटलमेन्ट भइसकेपछि हामी कन्टिन्यू गर्छौँ, ठिक छ? यहाँ पनि एडजस्ट गर्नु मिल्छ के? यहाँ पनि छ, यता आउनु होला एकजना बहिनी, यता आउनु होला। यहाँ पनि छ, यहाँ एडजस्ट गर्न मिल्ने छ, यता आउनु होला। यहाँ पनि छ, बहिनीले यहाँ खाली ठाउँ छाडिदिनु भएको छ। कोही नानी यता आउनु होला, यता बहिनी पछाडि, बहिनी यता।
गएको छ, त्यसमा म 100% काम गराउने प्रयास गरेका छौँ।
र जस्तो कि हाम्रो यो प्राधिकरणकै कुरो गर्नुहुन्छ, यो सिँचाइको लागि विद्युतीकरण।